नमस्कार। सदा झैँ सबैलाई नमो नमः, हरिओम तत्सत। म ज्योतिष पण्डित कमल दाहाल। यो ग्रहको घुमाइ आफै घुमिरहेकै छ, अनवरत छ। त्यही क्रममा भोलि चाहिँ मङ्गल ग्रहको घरबाट बुधले सूर्यको घरमा प्रवेश गर्दै गरेको अवस्था छ। सूर्यको घरमा बुध आदित्य योग बन्दैछ भने चन्द्रमा, शुक्र र शनि तीनटा ग्रह चाहिँ त्रिग्रही योग बनाएर कुम्भ राशिमा शनिका घरमा न्यायका देवता ग्रहहरूको न्यायाधीश शनि, शुक्र भनेको संसारका सम्पूर्ण अलौकिक शक्ति सुख सामर्थ्यको मालिक, चन्द्रमा भनेको मनको मालिक, सूर्य भनेको चाहिँ आत्माको मालिक, संसारको ग्रहराज र बुध भनेको चाहिँ धरतीको मालिक, त्यसैगरी विद्या बुद्धि कौशलताको मालिक र राजकुमार ग्रह र राजा र राजकुमारको एकै ठाउँमा ग्रहको युति हुँदैछ। त्यसो हुनाले भोलिको दिनबाट धेरै किसिमका दुई पक्षमा मात्रै देशमा, यो नेपालको अवस्थामा हेर्दा दुई पक्षमा मात्रै राजनीतिकरण ध्रुवीकरण हुन्छ। अब एउटा सत्यको पक्षमा, एउटा असत्यको पक्षमा, एउटा राम्रोको पक्षमा, एउटा नराम्रोको पक्षमा, जम्मा दुईटा ध्रुवीकरण हुन्छ अब भोलिका दिनदेखि। र 82 सालको माघ महिनासम्ममा एउटा किसिमको निचोडमा यो राज्यले राज्य व्यवस्था पाउँछ। त्यसो हुनाले यस्तो समय आइसकेको छ कि लगभग लगभग अब सत्यको पक्षमा, धर्मको पक्षमा, एकाग्रताको पक्षमा, आनन्दताको पक्षमा अब यो निचोड निक्लिने समय भोलि 2081 साल पुस महिनाको कति गते त भन्दाखेरि पुस महिनाको 20 गते शनिबारका दिन साँझको 5:27 बुध ग्रह कहाँ त भन्दाखेरि सूर्यसँग धनुराशिमा बृहस्पति विद्याका धर्मका चाहिँ मालिक बृहस्पतिका घरमा धनुराशिमा चाहिँ धनधान्यको एउटा चाहिँ राजयोग बनाएर बुध आदित्य योग बनाएर प्रवेश गर्दै गरेको अवस्था छ। त्यसैगरी हेर्ने हो भने सूर्य ग्रहको पनि कहाँ त भन्दाखेरि सूर्य ग्रहले पूर्वखाना नाम गरेको नक्षत्रमा हैन बृहस्पतिकै नक्षत्रमा परिवर्तन हुँदै गरेको र बृहस्पतिकै घरमा सूर्य पनि भएको। त्यसैगरी शुक्रले पनि शनिकै घरमा 12:08 नक्षत्र परिवर्तन गर्ने, शतभिषा नक्षत्रमा परिवर्तन गर्ने यो समयले भोलिका दिनबाट हेर्ने हो भने 82 सालसम्मको समय एउटा राम्रो पक्षको, निचोड पक्षको, आनन्दको पक्षको र धर्म र विशेष गरी हेर्ने हो भने बुध आदित्य राजयोग लिएर आएकाले 82 सालको माघसम्ममा केही किसिमको एउटा राज्यमा राम्रो खालको मार्गमा विजय, सत्यको विजय, धर्मको विजय हुने सम्भावना ग्रहको खेलले देखाएको छ। त्यसो हुनाले अरू अरू राशिहरूलाई त सबैलाई प्रभाव पार्छ नै, ती राशिहरूले गर्नुपर्ने जप, ध्यान, पूजा, उपासना, दैनिक भोजनको शुद्धि जस्ता विधिहरू अपनाउनु नै पर्छ। र त्यसै गरिकन केही एउटा निचोड निक्लिने खालको समय आएकाले अब राज्यमा स्थायी ढङ्गले एउटा स्थायी तत्त्वको, स्थायी धर्मको, स्थायी आनन्दको, स्थायी राज्यको स्थायित्व हुने सम्भावना छ। र अन्तर्राष्ट्रिय क्षेत्रले पनि देशलाई जति नै हस्तक्षेप गर्न खोजे पनि नेपालीहरूले स्थायीको बारेमा, धर्मको बारेमा, राज्यको एक जुन चाहिँ अखण्डताको बारेमा चाहिँ केही न केही निर्णय गर्नेछन्। त्यस्तो एउटा समय आइसकेको छ। र यही 2081 साल पुस महिनाको 20 गतेको रातिबाट साँझबाट यो समय सुरु हुँदैछ। त्यसै गरिकन हेर्ने हो भने 82 सालको माघ महिनाभित्रमा यो एक वर्षको अन्तरालमा देशमा स्थायी शक्ति, स्थायी विषय र स्थायी योगको समय आउँदैछ। सबैले खुसियालीका साथ सत्यको मार्गमा, सत् आचरणको मार्गमा र सत्कर्मको मार्गमा अघि बढ्न, धर्म, संस्कार, आनन्द सहितको राज्यको परिकल्पना गर्ने समय आएको छ, आउनेछ र आउँछ। त्यसै हुनाले हामीले यसमा बृहत आनन्दका साथमा खुसी मनाउँदै, भगवत भक्तिमा रमाउँदै, सत्यको वकालत गर्दै अघि बढौँ, अवश्य सफलता मिल्नेछ। सबैलाई शुभकामना, जय होस्। केही आवश्यक परेमा बायोमा नम्बर छ, सम्पर्क गर्न सक्नुहुन्छ।